हरेक प्रोग्राम हरेक जिल्ला जिल्लामा स्टेटमा जान्छु भन्नुहुन्छ भने डिएसएन गर्नुहोस्। भले हामी नजान सकौँला, तर नजिकको स्टोक पोइन्टको नजिक त हामी जान सक्छौँ। आज प्युठानमा एउटा अफिस छ, प्युठानमा अफिस यति राम्रो छ, त्यहाँनिर धेरैजना स्टेटमा गइसक्नु भएको छ। मैले त्यहाँनिर 3 चोटि मिटिङ गर्दाखेरि बल्ल मान्छेको ढक्कन खुलेको थियो, तर 3 चोटिसम्म मिटिङ गर्दासम्म कसैले पनि वास्ता गर्नुहुन्न थियो। त्यस पछाडि पुलिस, नेपाली आर्मी, शिक्षकहरू, लघुवित्तीय संस्थाका व्यक्तिहरू अनि तपाईँको चाहिँ यो ब्याङ्कको कर्मचारीहरू होइन, पसलका व्यक्तिहरू होइन, स्टुडेन्टहरू सबै आउनुभएको थियो। त्यतिखेरको त्यो मेरो मिटिङ सुन्दा सबैले चाहिँ ध्यानसँग सुन्नुभयो। कतिपय रुनु पनि भयो, कतिपयले विश्वास गर्नु भएन, कतिपयले विश्वास गर्नुभयो। जाने बेला सबै जोइनिङ भएर जानुभयो। कमसेकम त्यो दिन 12 जनाको जोइनिङ थियो। 12 जना फटाफट जोइन हुनुभयो, प्रोडक्ट ल्याउनुभयो, जानुभयो। महँगो छ त शरीरको लागि छ, आफ्नो लागि खानको लागि छ, के भयो त, सिस्टम रहेछ राम्रो, ठिक छ, आज पो नहोला भोलि कसो नहोला, किन नहोला भोलि, भोलि म मरेर गए त मेरो बच्चाहरूको लागि त एउटा राम्रो ठाउँ रहेछ यहाँ, भले न मेरो बच्चाले विदेश नगइकन अरूको गुलामी नगरिकन यही सिस्टमबाट आफूले एउटा कफी, साबुन, टुथपेस्ट इस्तेमाल गर्दै र साथीभाइले गरायो भने त यहाँ त पैसा आउने ठाउँ रहेछ, अथवा पैसा आउनु रहेछ, यसरी नै मेरो छोराछोरीले जिन्दगी पाल्न जिउन सक्छ, जिन्दगीमा खुसी हुन सक्छ भनेर उहाँहरू लाग्नुभयो। र त्यति गर्दै कतिपय दिदीबहिनी यो पुलिसमा र यो इन्डियन आर्मीमा, ए नेपाली आर्मीमा भर्ती भएका दिदीबहिनीहरू रुँदै आउनु भएको रहेछ। त्यो दिन पनि त्यहाँ पनि रुनुभयो। धेरै मेरो मन छुने कुरा गर्नुभयो सर, तपाईँले गर्दा म आज यति खुसी छु, सायद मैले यत्रो वर्षसम्म खाइनँ थाहा थिएन, आज नखाए पनि खाए जस्तो भयो सर। आज म धेरै ठिक छु, शरीरबाट काँडो निकाले जस्तो भयो मलाई। हस्पिटलमा मलाई जवाफ दिएको, हामी पुलिसमा यति खतरा ड्युटी छ, उम्मिरहनुपर्छ, हामीलाई खडा हुनुपर्छ, बस्ने भन्ने त कतिखेर कतिखेर अब ठुल्ठुलो बसहरूको अगाडि त बस्ने कुरै हुँदैन, उम्मिँदा बस्दा हामीलाई चाहिँ पिरियडको टाइममा यस्तो दुःख हुन्छ सर, भन्न मलाई अलिकति लाज लाग्यो, मैले भन्न अलि सक्दैन, तर पनि तपाईँले बुझ्नुहुन्छ होला। हामी लेडिस मान्छे जब पिरियड हुन्छ नि त्यतिखेर यस्तो दुःख हुन्छ कि त्यो यो दुःख र यो चाहिँ कालो दिन कसैले पनि नहोस् भन्छु मैले, यस्तो कसैले नहोस् भन्छु, तर मलाई भयो। तर मैले यसको सावधाना मैले कतै पाएन, मैले कति इलाज गरेँ यो 5-6 वर्षमा, मैले कति पैसा गरेँ, यो मेरो जागिरमा पाएको जति पनि आउँथ्यो सेलेरी सब मैले लगाएँ, मेरो खर्च भयो, घरबाट गाली गर्नुहुन्थ्यो, सबैले मलाई गाली गर्थे, पैसा कहाँ हालिस् कहाँ हालिस्, तर मेरो शरीर ठिक थिएन, मैले घर बताएको थिएन, यिनी सबै कुरा मैले सेयर गर्न सक्दैन थिएँ। मेरो एउटा लेडिस प्रब्लम थियो, मेरो लेडिस प्रब्लम कसैले बुझ्दैन थियो, नबुझ्दाखेरि मलाई दुःख लाग्थ्यो, त्यसरी मलाई रुन आउँथ्यो, रुन्थेँ, रोएर आँसु बगिरहन्थेँ, तर मलाई कहिले पनि कसैले कठैबरी भनेन। तर आज मैले एउटा स्वर्ग जाने बाटो पाएँ, म जिउँदै स्वर्ग गएको छु सर, तर यो प्रोडक्ट मैले जतिसुकै महँगो होस् म खान छाड्दिनँ, खान्छु भनेर उहाँले उतिखेरै मनन गरेर प्रोडक्ट उहाँले चाहिँ खाने मन्जुर बनाएर उहाँले चाहिँ साइन गरेर फारममा डकुमेन्ट दिएर उहाँले प्रोडक्ट लिएर जानुभयो 7-8 हजारको। उहाँले के थियो आवश्यक त्यस्तो उहाँको जीवनमा उहाँले जुन तरिकाले जिन्दगी जिउनु खोज्नु भएको थियो त्यो जिन्दगी, त्यो तरिकाको जिन्दगी जिउनु भएको थिएन। त्यो भएको कारणले गर्दा आज उहाँ यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ। तर आज मलाई अहिलेको उहाँको चाहिँ पोस्टिङ लङजुङ भएको छ, तर मलाई फेसबुकबाट जहिले पनि सम्झिनुहुन्छ, जहिले पनि चाहिँ सर तपाईँ मेरो गुरु हो, तपाईँलाई धन्य छ सर, तपाईँको कारणले गर्दा म आज यो ठाउँमा छु भन्नुहुन्छ कतिले। र कतिपय आज विदेश जानुभयो, कतिपय उहीँ नेपालमै हुनुहुन्छ, कतिपय आर्मीमै कार्यरत हुनुहुन्छ। तर कति खुसी कुरा हेर्नु त, मैले एउटा महिलाको चाहिँ म डक्टर होइन, तर पनि मैले चाहिँ एउटा सिस्टमबाट बुझेको कुरा, सिकेको कुरा र प्रोडक्टको खाएर चपाएर निलेकोबाट चाहिँ त्यसको बेनिफिट पाएको कुरा बताउँदाखेरि कतिजनाले आज जिन्दगीमा आफ्नो चाहिँ जिन्दगी बदल्नु भएको छ। धर्म त कमाइ नि, धर्म पुण्य त कमाइयो। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, तपाईँ हामी सबैजना मिलेर गऱ्यौँ भने नहुने भने केही पनि छैन, सबै हुन्छ। तर मैले एउटा कुरा भन्न चाहन्छु, एउटा मरेको सिनो बोक्नलाई पनि अथवा एउटा मरेको मुर्दा बोक्नको लागि पनि 6 जनाको नभए पनि 4 जनाको आवश्यक पर्छ। अगाडि दुईटा, पछाडि दुईटा, एउटाले शङ्ख फुक्ने 5 जना, एउटाले चाहिँ आगो लगाउने अथवा आगो बोकेर हिँड्ने 6 जना कजाउँछ कजाउँछ। हामीले जिउँदो हुँदै त्यही 6 जनाले किन बनाउन सक्दैन? 6को हाम्रो चाहिँ 12 पनि हुन सक्यो, 6 जनाको भोलि 600 पनि हुन सक्यो, हामीले किन बनाउन सक्दैन? कमसेकम त हिम्मत राखौँ। जब एउटा मरेको लासले त कजाउँछ त्यत्रो 6 जनालाई भने बनाएर हिँडाल्छ र चाहिँ सागरमा लग्छ भने हामी त जिउँदो छौँ नि, किन बनाउन सकिन 6 जना? कसले रोकेको छ? किन मान्दैन? त्यो हाम्रोमा डिपेन्ड। बनाउन सकिन्छ, बन्छ। मसँगै जोइन भएको, मभन्दा कैयौँ अगाडि जोइन भएका र मभन्दा 1 महिना 15 दिन 20 दिन फरक जोइन भएका साथीहरू हराउनु पनि भयो, कतिपय स्टार एजेन्टमा हुनुहुन्छ। म डायमन्ड छु, किन मैले त्यो 6 जना कहाँबाट मिल्यो? उहाँलाई किन मिलेन? उहाँले गर्नु भएन, बुझ्नु भएन, सिस्टमलाई फलोअप गर्नु भएन, सिस्टमको रुल रेगुलेसन बुझ्नु भएन, डिएसएन भनेको के हो त्यो थाहा पाइएन, अनि गुगलमा गएर पनि www.dsn2u.com भनेर हेरेन पाइएन, बुझिएन अथवा घमण्ड आयो। डिएसएनको हरेक चिज ठन्डा दिमागले सोच्नुपर्छ। ताते खाउँ जली मरो भनेर हुँदैन। डिएसएनको सिस्टम बुझ्न जरुरी छ। डिएसएन कहाँबाट पैसा आउँछ, हामीले कति बिबी गर्ने अथवा हामीले कसरी व्यक्तिलाई गाइड गरेर हाम्रो आफ्नो चाहिँ टिममा ल्याउन सकिन्छ, त्यो एकदमै सिक्नु जरुरी छ। खाएपछि सिकिन्छ, खाइयो त बलियो, जसले खान्छ त्यही बलियो हुन्छ भन्छ। डिएसएन प्रोडक्ट खाने मान्छे बोल्छ छिटो है। त्यो भएको हुनाले डिएसएनको रुल रेगुलेसनलाई एकदमै बुझ्नलाई तयार हुनु पर्यो सबैभन्दा। त्यत्तिकै दूर छु भन्नु पनि भएन। फौजीमा जब हामीले चाहिँ फौजी भर्ती हुनको लागि रनिङमा जान्छौँ, रनिङ पनि हाम्रो चाहिँ एउटा त्यसको रुल रेगुलेसन बुझाएको हुन्छ। अनि त्यो बुझिसकेपछि बल्ल हामी दुगुर्छौँ, दुगेर बल्ल चाहिँ हामी भर्ती भइन्छ। यसको पनि त्यही हो, बुझ्नुहोस् यसको नियम बुझ्नुहोस् होइन। इमान्दारी त डिएसएन कम्पनी छ, तर तपाईँ हामी धैर्यता गर्न सिक्नुपर्छ। हाम्रो म्याडमले भन्नुभयो नि त, 6-7 महिनासम्म मैले प्रोडक्ट पाएन, आउँछ आउँछ भन्नुभयो सरहरूले, दिनु भएन, आउँछ आउँछ, एक दिन एक दिन पक्कै आउँछ, एक दिन खाएरै छाड्छु, यदि खाएन म लक्ष्मी खड्का होइन भनेर उहाँले अठोलिनु भएको थियो, उहाँले पाउनुभयो। यति गर्नुहोस् कि यति गर्नु कि त्यो सफलता तपाईँको पनि एउटा गुलामी बनोस् के होइन। मूर्खतासँग दैव पनि डराउँछ भने चाहिँ त्यो तपाईँ र म मूर्खता बन्यो भने त्यो सफलता तपाईँ हाम्रो डराएर आफै हाम्रो पाइताला मुनि आउने रहेछ के। तर मूर्खता बन्नको लागि मेहनत गर्नु पर्यो, सिक्नु पर्यो, त्यही भएर त्यो चाहिँ पनि सफल पनि एउटा गुलाम बन्दो रहेछ, गुलाम बन्दो रहेछ। तर यदि तपाईँले मेहनत गर्नु भएन भने त्यो सफलता कहिले जिन्दगी मिल्दैन। त्यो भएको हुनाले तपाईँले हामीले मेहनत गर्न जरुरी छ। 6 जना बनाउनुहोस्। 6 जना बनाउनु लागि कुनै पनि गाह्रो छैन। फेसबुक, इन्स्टाग्राम, वाट्सएप, इमोमा यति दुनियाँभरको मान्छे राख्नु भएको छ तपाईँहरूले, कमसेकम कसैको कमसेकम पनि 2000 भन्दा तल कसैको फ्रेम छैन, त्योभन्दा माथि धेरै छ। 2000 मध्ये तपाईँको त्यसबाट छनौट गरेर 100 जना ल्याउनु त हो, त्यही 6 जनाबाट छनौट फिल्टर गरेर तपाईँको चाहिँ 50 जनाले गर्दै बल्ले बल्ले तपाईँको इन्कम परिवार 4 जना र तपाईँ लगाएर चाहिँ 5-6 जनाले खाए पनि नसकिने इन्कम आउँछ। सदाको भारलाई सुखी शान्तिको जिन्दगी जिउन सक्नुहुन्छ। तपाईँ हामी विदेश जानु पर्दैन, तपाईँ हामी स्टेजमा गएर माइक समाएर एकदमै राम्रो चाहिँ टक्क लाएर बोल्न सक्ने क्षमता, हैसियत, पैसा आउने सिस्टम छ। यसमा तपाईँले साँच्चै चाहनुहुन्छ भने तपाईँ हामीले छिटो गरौँ, ढिला नगरौँ, भोलि गरौँला, नै नै पर्सि गरौँ भनेर सुत्न थाल्यो भने जिन्दगीभर सुतेको सुते रहन्छ। आजै गर्नुहोस्, तपाईँले टार्गेट ल्याउनुहोस्, तपाईँले मैले टार्गेट ल्याउनु पर्ने हुन्छ। कति वर्षमा डायमन्ड बन्ने? मेरो 2 वर्षको डायमन्ड थियो। म जोइन भएको महिनादेखि लिएर म 2 वर्षभित्रमा डायमन्ड बन्न सकिनँ भने म झबेन्द्र होइन, मैले एक मुठी आफै पेट्रोल अथवा मटेरियल छर्केर आगो लगाउने छु भनेर मैले त्यो बाचा लेखेको थिएँ बुकमा। तर विडम्बना, कोरोनाले अलिकति सबैलाई डामाडोल बनाइदियो। कोरोनाको कसैलाई त्यस्तो लहर आउँछ भन्ने कसैलाई थाहा थिएन, तर अचानकै आयो। त्यसमा कसैको दोष छैन, त्यो मेरो दोष पनि होइन। तर कोरोनाको चपेटामा परेर पनि दुनियाँले जानुभयो, दुनियाँ छोड्नुभयो, दुनियाँले खानु भएन, तर मैले कहिले पनि छोडेन।
जिन्दगीमा मैले प्रोडक्ट कहिले छोडिनँ। कोरोना लागेको मान्छेलाई मैले 9 जनालाई ठिक गरेँ डिएसएन प्रोडक्ट खुवाएर। तर पनि म आफैले खाएँ, तर स्वयं कतै गइएन, ड्युटी गरिरहेँ। कोरोनाले गर्दा दुनियाँको जागिर गयो, जब गयो, खलास भयो, तर मेरो भएन। मैले डिएसएन पनि खाएँ, ड्युटी पनि गरेँ। सो ह्याप्पी होइन, म खुसी छु। अरूलाई के लिन दिएन, खान्छ त ठिक छ, खुवाउने हो खान्न भने के फरक पर्छ त, केही फरक पर्दैन। तर यही डिएसएनमा लागेका साथीहरू पनि कतिपय कोरोनाले मरे। किन मरे? तर उहाँहरू डिएसएन प्रोडक्ट खानु भएन। आज मैले ती 9 जना बचाए मध्ये 2 जना मलेसियामा हुनुहुन्छ। आदरणीय लिडर मेरो एकदम मित्रता स्टार एजेन्ट प्रकाश चन्द सर, उहाँलाई कोरोना भएको थियो। उहाँलाई चाहिँ कोरोना भएर पन्जाबबाट निकालेर चण्डीगढ पुर्याइएको थियो दुईजनालाई। तर पनि मैले डिएसएन प्रोडक्ट 360 क्याप्सुल लिएर एक हप्ताभित्रमा सकाएको र पनि ठिक भयो। स्पाइरुलिना, आरजेजेल, मरुन्जी जुस अनि कालो कफी, टुथपेस्ट अनि लेमन टी, यी चिजहरूलाई मैले निरन्तरता दिएँ, उहाँ ठिक हुनुभयो। त्यो भएको हुनाले आज मलेसिया गएर महिनाको नेपाली 50-60 हजार कमाउनु सक्नु भएको छ। हिजो त्यही प्रोडक्ट खान डराएको भएको भए, खाँदैन महँगो छ भनिदिएको भएको भए आज के कमाउनु हुन्थ्यो? आज बिचरा 25 वर्ष 26 वर्षको श्रीमतीलाई एउटा विधवा बनाएर जानुहुन्थ्यो होला। सोच मान्छेको सोच हो सबभन्दा ठुलो। मान्छे ठुलो होइन, मान्छेको पैसा ठुलो होइन मित्रहरू, सोच सबैभन्दा ठुलो सोच हो। सोच्नुहोस्, गहिराइमा जानुहोस्, मान्छे के भन्छ के भन्दैन। तपाईँलाई टुप्पोमा चढाउने पनि मान्छे छन्, टुप्पोबाट चाहिँ थप्केन नदेखिने ढुङ्गाले हानेर खसाल्ने पनि त्यही मान्छे छन्। त्यही भएर बुझ्नुहोस्, कुरा चाहिँ यसरी बुझ्नुहोस् है। यसरी बुझ्नुभयो भने राम्रो हुन्छ। डिएसएन तपाईँको लागि गर्ने, मेरो लागि होइन। तर डिएसएनमा चाहिँ 6 जना बनाउन सक्नुहुन्न भने तपाईँले जिन्दगीमा केही गर्न सक्नुहुन्न। अन्तिको सलाम हान्न र अन्तिको भाँडा धुनभन्दा सिवा अरू केही हुनेवाला छैन। त्यो कहाँसम्म? 45-46 वर्षसम्म मात्र। त्यस पछाडिका समयहरूमा कठैबाटै जिन्दगीमा दुःख पाइयो, किस्मत हारो होइन, ए भगवान छिटो आएर लैजान भनेर प्रार्थना गर्नुपर्ने स्थिति आउँछ। त्योभन्दा पहिले हामीले सचेत भएर डिएसएन प्रोडक्ट मजाले खान, बुकेको बुकामा त के फरक पर्छ? बुद्धि भएकाले जहाँ रोक्सी खान्छ, बुद्धि नभएकाले डिएसएनको प्रोडक्टको चाहिँ जुसहरू पिउँछ, डिएसएन प्रोडक्ट खान्छ, त्यही नै फरक हो। तपाईँले मैले जाँड खायौँ भने, बियर खायौँ भने महिना पछाडि हिसाब आउँछ खातामा। डिएसएन प्रोडक्ट खानेको महिना पछाडि महिनामा तपाईँको बोनस आउँछ खातामा। बस यति फरक। खाता दुइटै एउटै हो, उता पनि खाता यता पनि खाता, तर यता हामीले खाएको महिनाको लास्ट चाहिँ 7 तारिक 8 तारिकको जम्मा गरेर तिर्नुपर्छ भने उताबाट चाहिँ डिएसएनबाट खाइयो भने, डिएसएन खाताबाट खाइयो भनेपछि हामीलाई 7-8 तारिकको उल्टो पैसा हालिदिन्छ। खाने पनि, निरोगी बन्ने पनि, उल्टो 2-4 रुपियाँ पैसा पनि दिने पनि। यस्तो कम्पनी कहाँ पाइन्छ मलाई यसमा बताइदिनुहोस् त प्लिज। जनता जान्न चाहन्छ, बताउनुहोस् न। छ भने बताइदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। अनि छैन भनेपछि मजाले चाहिँ डिएसएन प्रोडक्ट खानुहोस्। फेरि यो खाने बेलामा मान्छेहरू आउँछ कि मच्छेटले कानामा रेउ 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 जाउ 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 रेउ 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 भनी चाहिँ मान्छेहरू पछाडिबाट अगाडिबाट डिएसएनको प्रोडक्ट महँगो छ, डिएसएन चाहिँ ठिक छैन, डिएसएन बेकार, डिएसएन फसाउने, डिएसएन खत्तम। अनि त्यो मात्रै कहाँ हो र? अनि तपाईँले प्रोडक्ट खानुहुन्छ नि त, तपाईँ डिएसएनको डक्टर रे, अनि तपाईँ हामी डिएसएनको झोले रे, अनि डिएसएनको खाते रे, डिएसएनको चाहिँ मास्टर रे, अनि दुनियाँदारी के हो के हो होइन। त्यस्तोसम्म पनि भन्न भ्याउने समयमा र त्यो सोच कति फाइदा हुन्छ आफ्नो लागि, तर त्यो सोच्नुहुन्न फेरि। तँलाई त आएछ धेरै, त्यो भएर बोल्दैन अरे। हामीले त डिएसएन बर्बाद खायो, कहाँ गयो, कसरी बसिया छ्यौ भन्ने समय, कुरा लडाउने समय हामीले यहाँ नुहाउने डिएसएनबाट नुहाएका छौँ। बाहिरको टुथपेस्टबाट कफी तपाईँको 60 रुपियाँको एक कप पिउने कफी हामीले यहाँ 20 रुपियाँ खाम, निरोगी बने आहाम र पैसा आएको छ नि त, त्यतिकै आएको छ र कार्ड बनाएर मात्रै आउँछ। कसलाई आएको छ कार्ड बनाएर बताउनुहोस् त, कसलाई आएको छ? यदि आएको छ भने म अहिले यो एक महिनाको यो बोनस तपाईँलाई गिफ्ट दिन्छु मैले। आएको छ भने भन्नुहोस्, कसैले पनि आएको छैन। अस्ति मैले चाहिँ यो 2023 तपाईँको चाहिँ यही अप्रेल या मईमै हो, 2023 अप्रेल मईमा मैले चाहिँ पिबी 1200 पिबी बनाएँ भनेर ठुलो मान्छे भएको, अनि तपाईँको चाहिँ 995 पिबी आएर रहेछ। उहाँ सरले काटिदिनु भइन्छ, उहाँ सरको चाहिँ कम्प्युटर बिग्रिएछ। अब त्यो भन्नुभयो उहाँले, ओहो होइन भगवान् जानुहोस्। अनि म त ठुलो मान्छे के अरे होइन, अब अर्को महिना त बोनस त आइहाल्छ। अनि गएर 14 तारिकको हेर्छु त घन्टी बज्दैन बा। अनि किन बजेन त यो आज यो घन्टी बिग्रेछ कि खैलाछ कि भनेर यसो पल्टाएर हेरेको त तेरा बाजे मै आफैले गल्ती गरेछ त यहाँ, अनि कहाँबाट बच्छ त नि? झबेन्द्र गल्ती गरेछस्, ठुलो महा गल्ती गरेछस् भनेर एक झापट गालामा म आफै नै हाने। यो गर्नु नहुनु पर्ने, त्यो मलाई गल्तीले सचेत बनायो। अनि फेरि त्यही दिन गएर मैले 1100 पिबी ठोक्थेँ फेरि, ला त्यो गल्तीको सजाय मैले यो गर्नुपर्छ। अनि अघिल्लो महिना त राम्रै बोनस आयो, वाह यो हो नि त झबेन्द्र सुध्रिस् नि है, अब यति भए सुध्रिन्छ त अब बिग्रिनस् नि भनेर आफैले मनले के दिमागले के आफैले चाहिँदैन, आफैलाई क्वेसन, आफैलाई थप्पड, आफैले सुधार्ने, यो डिएसएममा छ। त त्यो महान व्यक्ति, महान गुरु, महान लिडर हो, त्यही मान्छे सफल बन्छ। कतिपय स्टुडेन्टमा हामीले चाहिँ लेख्दा पनि हामीले देखिन्थ्यो, कोही शब्द बिगार्यो, ह्यान्डराइटिङ बिगार्यो भनेपछि केटाकेटीले कसैले आफैलाई हान्थ्यो कि गालामा च्याममा हान्थ्यो। मैले भन्थेँ त पागल हो भन्थेँ, तर आफूलाई चाहिँ एउटा कम्फर्टेबल बनाउन लागि, मजबुत बनाउनलाई हाने रहेछ दिमाग ल्याउनको लागि। तर मैले बुझेन, तर अहिले म बुझ्दैछु। त्यो भएको हुनाले विशेष धन्यवाद छ, thank you so much. तर पछिल्लो महिना गुटखा, पान, बियर, हुस्की, भिस्की अनि कोका कोला अनि त्यो मात्रै कहाँ हो र चिप्स वगेरा खाने मान्छेहरूको खातामा हिसाब आयो। फेरि त्यही व्यक्ति, तिनै व्यक्ति, तिनै चिज डिएसएनको चाहिँ सिस्टमबाट जुस अनि क्रिम अनि अर्ग्यानिक प्रोडक्ट हैन अनि तेल यस्ता यस्ता चिजहरू इस्तेमाल गर्ने साथीहरूको खातामा बोनस आयो। जस्तै बाहिरबाट चाहिँ तपाईँले टुथपेस्ट, साबुन, चाय, कफी, स्याम्पू, तेल, क्रिम लिएर तपाईँले इस्तेमाल गर्नुहुन्छ अथवा गर्नु भएको छ, गर्दै हुनुहुन्छ भने तपाईँको खातामा 100% त्यो चाहिँ हिसाब आयो। दिन्छु कि दिन्नस्, नत्र तेरो घाँटी अहिले भर्खरै म चुटुक्कै चुडालिदिन्छु। अनि हजुर म दिन्छु है, अहिले आएन, मलाई 2 दिनको म्याद दिनुहोस् न भनेर मुलायम हिसाबले, एकदमै मसिनो हिसाबले अनि मुस्कुराउँदै भन्छन्। अनि हामीलाई छोडिदिन्छ, अनि हामीले दिन्छौँ। फेरि डिएक्सनमा ए मलाई किन दिएनस्, मलाई चाहिँदै चाहिन्न, चाहिँदै चाहिन्न पैसा भने पनि त्यहाँ लौ न बा खाऊ न भनेर त्यो डक्टरले पनि हामीलाई चिन्नु भएन, देख्नु भएन, कालो गोरो पाइलो होचो अर्को पढाइ लेखाइ कस्तो के कहाँ धनी गरिब कुन देश कहाँ देश कुन ठाउँमा कस्तो घर कस्तो बस्ती केही थाहै छैन। तर पनि प्रत्येक महिना त्यहाँ हामीले साबुन, टुथपेस्ट, तेल, कफी, चाय प्रोडक्ट होइन, यिनी क्रिम पाउडर यिनी सबै इस्तेमाल गर्दा हामीलाई खातामा बोनस आउँछ। बोनस 100% आयो है। उता हजुर भन्न परेको थियो, यता बाघ हो डिएसएनको चाहिँ प्रोडक्ट मलाई चाहिन्न भने पनि आएकै छ, डिएसएनको चाहिँ प्रोडक्ट किन आएन भने पनि आएकै छ, आइज भने पनि आएकै छ। यो चिजले हामीलाई धेरै कुरा सिकाएको छ, बुझ्न पर्छ गहिरैमा मात्र चाहिँ मान्छे सक्सेस हुन्न। अघि नै हाम्रो लक्ष्मी श्रेष्ठले भन्नुभएको छ 100% होइन 1000% सही कुरा गर्नुभएको छ। यो कुरालाई फलोअप गरौँ, नमातौँ। धेरै पैसा कमाउने पनि मान्छे धरतीमा छ, राजा खाजा हात्ती फात्ती भन्छ, त्यो एउटै एउटै हो। त्यो भएको हुनाले तपाईँले दिमाग लगाएर हिँड्नुभयो भने जिन्दगीभर तपाईँ सुखी हुनुहुन्छ। आज युरोपमा गएर मैले 2 लाख रुपियाँ कमाउँछु, जापानमा गएर मैले 1 लाख रुपियाँ कमाउँछु, क्यानाडा गएर मैले चाहिँ 3 लाख रुपियाँ कमाउँछु, अस्ट्रेलिया गएर मैले 2.5 लाख रुपियाँ कमाउँछु भनेर त्यस्ता फुटुनीहरू लाग्ने मान्छे मसँग लाखौँ हुनुहुन्छ। तर हातालाई सुन्न त्यहाँ बस्दा बेर मात्रै हो उहाँहरूले कमाउने भनेको। उहाँ बस्दा बेर त उनको चाहिँ त्यो किडनी सही हुँदा बेर हो, त्यो भित्रको पेनक्रियाले इन्सुलिन बनाउँदा बेर मात्रै हो त्यो पैसा कमाउँछु भन्ने। त्यसपछि हेर्नु त पेन किलरले तपाईँको चाहिँ इन्सुलिन बनाउन छोड्नुहोस् त मात्रै, दिनरात हस्पिटलमा चाहिँ दाखल हुन्छ, खल्ली बल्ली जागिर जुगिर गइसक्यो हेर्नुहोस्, इनफ, खतम, भ्याइयो है। पेनक्रियाले चाहिँ जब काम गर्न छोडिदिन्छ मान्छे जान्छ हस्पिटलमा। कहाँ 2 लाख कमाओस्, 3 लाख कमाओस्, 2.5 लाख कमाओस्, 1.5 लाख कमाओस्, जो सुकै कमाओस्, जेसुकै कमाओस्, जतिसुकै कमाओस्, आसाम कमाएको ब्याङ्कमा कतै राखेको छ भने तपाईँ सखाप। अनि त्यो कमाउनु त झनै सखाप भयो त। अब आफू सही नभए त ड्युटी जाने कुरो भएन, ड्युटीबाट निकालिदिइहाल्छ। अनि हस्पिटलको बेडमा खुरी खेल्नु परेन, त्यो हस्पिटलको बेडमा खुरी खेल्दासम्म आफूले कमाएको पैसा त्यो जो छ इन्भेस्ट गर्नुभएको छ त्यो पैसा आइरहेको छ, भइरहेको छ। जब त्यो आउन छाड्छ त्यसपछि डक्टरले भाइ पैसा छैन जा घर, अनि त्यसपछि क्याब गरेर मर्ने हो, चिच्चाइ चिच्चाइ मर्नुपर्ने दिन आयो कि होइन, आयो नि। त्यही भएर सबभन्दा ठुलो स्वास्थ्य, स्वास्थ्य नै अमूल्य धन हो। स्वास्थ्य छ पैसा छ, स्वास्थ्य छैन केही पनि छैन। पैसा भनेको चिज हातको मैलो हो, तर त्यसलाई धेरै चाहिँ परान हत्या पनि नगर्नुहोस्। ए पैसाको मैला हात हो भन्दै पनि त्यसलाई चाहिँ फाल्दै नहिँड्नुहोस्, जतन गर्नुहोस्, पैसालाई चिन्नुहोस्, धेरै लापरवाही नगर्नुहोस्। ठिक्क लेभलमा चल्नुभयो भने जिन्दगी चल्छ। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, त्यो तरिकाले गयो भनेपछि राम्रो रहन सक्छ। त्यति भन्दै म यही यस्ता शब्दहरूलाई मैले यतै छेउछाउतिर लगाउन चाहन्छु, साइड लगाएरै म ओझेल पर्न चाहन्छु। र तपाईँहरूले चाहिँ त्यो साइड लगाएको चिजहरूलाई कसरी लिनुहुन्छ, अथवा राम्रालाई लिनु होला, नराम्रालाई त्यही साइडमा राखिदिनु होला। अब त्यो कचरा उठाउने मान्छे आयो भने उठाएर लैजान्छ। धन्यवाद छ। यति भन्दै धेरै धेरै धन्यवाद तारा सर हजुरलाई र अग्रिम शुभकामना छ तपाईँलाई पुनः एकपटक फेरि पनि, र सम्पूर्ण डिएसएनको होल युनिट र होल फ्यामिलीलाई धेरै धेरै धन्यवाद र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ सालको पावन अवसर पारी सबैजना एकदम खास तपाईँको बन्दै जाओस्, खास दिन खास समय, अर्थात् तपाईँहरूको चाहिँ उन्नति प्रगति रहोस् भन्दै तपाईँहरूबाट म ओझेल पर्न चाहन्छु। Thank you so much Tara sir, धेरै धेरै धन्यवाद छ। मैले के कस्ता भन्दा पनि मैले धेरै लामो समय लिएँ होला, तपाईँले रोटी हालेर आउनुभयो होला, त्यहाँसम्मको लागि मैले समयलाई ह्यान्डल गरेँ, त्यसको लागि मुरी मुरी धन्यवाद र सबैलाई एकदम मिठो सम्झना। हस्, नमस्ते, good morning DXN, thank you.